नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ सपनाको फल युट्युब च्यानलमा। आज पनि म उपस्थित भइसकेको छु यहाँहरूले नै देख्नुभएको सपनाको फल लिएर। साथीहरू, आजको विषयवस्तु रहेको छ सपनामा बाँदर देख्दा हामीहरूलाई के कस्तो सपनाको फलहरू प्राप्त हुन्छ भन्ने विविध विषयवस्तुहरू अन्तर्गत रहेर आज म यहाँहरूलाई सपनाको फल भन्नेछु। साथीहरू, सुरु गरौँ आजको विषयवस्तु। सुरुमा रहेको छ सपनामा बाँदर देख्नु। यदि तपाईहरू राति निदाएको बेला सपनामा बाँदर देख्नुहुन्छ भने यस्तो खालको सपनालाई एक अशुभ सपना मानिएको छ। यस्तो सपना देख्नाले तपाईको आफ्नो घर परिवारभित्र झैझगडा, मनमुटाव, विभिन्न किसिमको तनावको परिस्थितिहरू सिर्जना हुन सक्ने सम्भावना एकदमै बलियो रहनेछ भन्ने कुराको संकेत गर्दछ। यसैगरी साथीहरू, अब अर्को सपना रहेको छ। यदि सपनामा तपाईहरूले बाँदर देख्नुहुन्छ तर त्यो बाँदर चाहिँ पूर्व दिशातिर लागिरहेको छ भन्नाले एउटा ठाउँबाट बसाइसराई गरेर पूर्वतर्फ गइरहेको यस्तो खालको सपना देख्नुहुन्छ भने यस्तो सपनालाई पनि एक अशुभ सपना मानिएको छ। यस्तो सपना देख्नाले आउने दिनमा तपाईहरूले अशुभ समाचार सुन्नुपर्नेछ। कुनै पनि प्रकारको अप्रिय घटना भएको खबरहरू तपाईलाई प्राप्त हुँदैछ, जसले गर्दा चाहिँ तपाई एकदम तनावमा हुनुहुन्छ, तपाईको मन एकदम खिन्न रहनेछ भन्ने कुराको संकेत गर्दछ। यसैगरी साथीहरू, अब अर्को सपना रहेको छ। यदि सपनामा तपाईहरूले ढेँडो बाँदर देख्नुहुन्छ भने यस्तो खालको सपनालाई चाहिँ एक शुभ सपना मानिएको छ। यस्तो सपना देख्नाले आउने दिनहरूमा तपाईहरूलाई समाजमा सम्मानित पद प्राप्त हुँदैछ। तपाईहरूको मान सम्मान इज्जत प्रतिष्ठामा समेत वृद्धि भएर जानेछ। अझ विशेष गरी यस्तो खालको सपना देखिसकेपछि तपाईहरूलाई कुनै न कुनै किसिमको सामाजिक कार्यहरू गर्ने अवसर समेत प्राप्त हुँदैछ भन्ने कुराको संकेत गर्दछ। यसैगरी साथीहरू, अब अर्को सपना रहेको छ। यदि सपनामा तपाईहरूले बाँदरले अन्नबालीहरू खाइरहेको, तपाईहरूले लगाउनु भएको कुनै पनि अन्नबालीहरू बाँदरको हुल आएर खाइरहेको यस्तो खालको सपना देख्नुहुन्छ भने यस्तो सपनालाई पनि एक अशुभ सपना मानिएको छ। यस्तो खालको सपना देख्नाले चाँडै नै अनिकाल लाग्दैछ भन्ने कुराको संकेत गर्दछ। भन्नाले तपाईहरूले सञ्चित गरेर राखेको धन, तपाईहरूले बचाएर जोगाएर राखेको धनहरू नाश हुँदैछ, त्यो धनको क्षति हुँदैछ। तपाईको आर्थिक क्षेत्र एकदमै कमजोर रहनेछ, एकदमै असफल रहनेछ। तपाईहरूले विभिन्न किसिमको ऋणहरू समेत सहनु पर्नेछ। तपाईहरूलाई विभिन्न किसिमको ऋणहरू लाग्न सक्ने सम्भावना एकदमै बलियो रहनेछ भन्ने कुराको संकेत गर्दछ। यसैगरी साथीहरू, अब अर्को सपना रहेको छ। यदि सपनामा तपाईहरू काहीँ कतै मन्दिर गइरहनु भएको थियो र त्यस मन्दिर वरपर तपाईहरूले बाँदरहरू देख्नुहुन्छ भने यस्तो खालको सपनालाई चाहिँ एक शुभ सपना मानिएको छ। यस्तो खालको सपना देख्नुहुन्छ भने यस्तो सपनाले तपाईहरूले गरिरहनु भएको जुनैसुकै कार्यमा पनि सफलता प्राप्त गर्दै हुनुहुन्छ भन्ने कुराको संकेत गर्दछ। अझ विशेष गरी यस्तो खालको सपना देखिसकेपछि तपाईलाई र तपाईको घर परिवारलाई ईश्वरको विशेष खालको कृपा रहिरहेको छ भन्ने कुराको पनि संकेत गर्दछ। यसैगरी साथीहरू, अब अर्को सपना रहेको छ। यदि सपनामा तपाईहरूले बाँदर देख्नुहुन्छ र ती बाँदरहरू चाहिँ एकदमै धेरै खुसी भएर एकदमै धेरै रमाएर उफ्रिरहेको यस्तो खालको सपना देख्नुहुन्छ भने यस्तो सपनालाई एक शुभ सपना मानिएको छ। यस्तो सपना देख्नाले आउने दिनमा तपाईहरूलाई विशेष किसिमको मान सम्मान प्राप्तिको योग बनिरहेको छ। तपाईहरूलाई विभिन्न किसिमको सामाजिक कार्यहरू गर्न रुचि बढ्नेछ र सामाजिक कार्य गर्ने शुभ अवसर समेत तपाईहरूलाई प्राप्त हुनेछ र त्यही सामाजिक कार्य गरे बापत तपाईहरूलाई समाजबाट विभिन्न किसिमको मान सम्मान समेत प्राप्त हुनेछ, जसको कारणले तपाईको इज्जत प्रतिष्ठामा समेत वृद्धि भएर जानेछ भन्ने कुराको संकेत गर्दछ। यसैगरी साथीहरू, अब अर्को सपना रहेको छ। यदि सपनामा तपाईहरूको काँधमा आएर बाँदर बस्छ भने यस्तो खालको सपना देख्नुहुन्छ भने यस्तो खालको सपनालाई पनि एक शुभ सपना मानिएको छ। यस्तो सपना देख्नाले आउने दिनमा निकट भविष्यमा तपाईहरूलाई काहीँ कतैको लामो यात्रा गर्ने शुभ अवसर प्राप्त हुँदैछ भन्ने कुराको संकेत गर्दछ र तपाईहरूले गरिरहनु भएको त्यो यात्रा एकदमै रमाइलो, एकदमै सफल र एकदमै धेरै सम्झना योग्य रहनेछ भन्ने कुराको पनि संकेत गर्दछ।
यसै गरी साथीहरू, अब अर्को सपना रहेको छ। यदि सपनामा तपाईहरूले बाँदरको हुल देख्नुहुन्छ, थुप्रै बाँदरहरूको समूह एकैसाथ देख्नुहुन्छ भने यस्तो सपनालाई पनि एक शुभ सपना मानिएको छ। यस्तो सपना देख्नाले आउने दिनमा तपाईहरूले जुन गरिरहनु भएको व्यापार व्यवसाय अथवा कुनै पनि क्षेत्रमा गरिरहनु भएको लगानीहरू छ, त्यहाँबाट चाहिँ तपाईहरूले सफलता हासिल गर्न सक्नुहुन्छ, त्यहाँबाट तपाईहरूको उन्नति प्रगति हुँदै जानेछ भन्ने कुराको सङ्केत गर्दछ। अझ विशेष गरी यस्तो खालको सपना देखिसकेपछि तपाईले आफ्नो आफन्त अथवा साथीभाइहरूको सहयोगबाट कुनै पनि विशेष किसिमको कामहरूमा पनि सफलता हासिल गर्न सक्नुहुनेछ। तपाईहरूको आर्थिक क्षेत्र एकदमै धेरै मजबुत भएर जानेछ र तपाईहरूको जीवनमा सकारात्मक परिवर्तन पनि हुनेछ, सकारात्मक ऊर्जामा समेत वृद्धि भएर जानेछ भन्ने कुराको सङ्केत गर्दछ। यसै गरी साथीहरू, अब अर्को सपना रहेको छ। यदि सपनामा तपाईहरूले रिसाइरहेको बाँदर देख्नुहुन्छ अथवा एकदमै धेरै रिसाहा स्वभाव भएको बाँदर देख्नुहुन्छ भने यस्तो खालको सपनालाई एक अशुभ सपना मानिएको छ। यस्तो सपना देख्नाले आउने दिनमा तपाईको घर परिवारको कुनै पनि सदस्यलाई होस् अथवा तपाई आफैलाई होस्, विभिन्न खाले रोगहरू, विभिन्न खाले समस्याहरू भोग्नुपर्नेछ। तपाईको स्वास्थ्यमा गडबडी हुने सम्भावना एकदमै बलियो रहनेछ अथवा तपाईको कुनै नयाँ रोगहरू उत्पन्न हुनेछ अथवा तपाईहरूको कुनै पुरानो रोग थियो, त्यो रोग निको भइसकेको थियो भने त्यस रोगले पुनः बल्झिएर ठुलो रूप लिनेछ भन्ने कुराको सङ्केत गर्दछ र त्यही रोग बिमारीको कारणबाट तपाईहरूको ठुलो मात्रामा आर्थिक क्षति हुनेछ, ठुलो मात्रामा धन खर्चमा वृद्धि भएर जानेछ भन्ने कुराको सङ्केत गर्दछ। यसै गरी साथीहरू, अब अर्को सपना रहेको छ। यदि सपनामा तपाईहरूलाई बाँदरले टोकेको, झम्टिएको, कोपारेको यस्तो खालको सपना देख्नुहुन्छ भने यस्तो सपनालाई चाहिँ एक अशुभ सपना मानिएको छ। यस्तो सपना देख्नाले आउने दिनमा तपाईहरूको मानसिक स्वास्थ्यमा गडबडी हुनेछ, जस्तै तपाईहरूलाई विभिन्न किसिमको मानसिक चिन्ता, तनाव, पीडाहरूमा वृद्धि भएर जानेछ। साथसाथै विभिन्न किसिमको शारीरिक कष्टहरूमा समेत वृद्धि भएर जानेछ, जस्तै विभिन्न किसिमको चोटपटकहरू लाग्ने सम्भावना एकदमै धेरै बलियो रहनेछ। त्यसैले काहीँ कतै यात्रा गर्दा अथवा कुनै पनि कार्यहरू गर्दा एकदमै सोच विचार गरेर मात्रै गर्ने गर्नुहोला। अझ विशेष गरी यस्तो खालको अशुभ सपना देखिसकेपछि तपाईहरूको आर्थिक क्षेत्र एकदमै कमजोर भएर जानेछ भन्ने कुराको पनि सङ्केत गर्दछ। यसै गरी साथीहरू, अब अर्को सपना रहेको छ। यदि सपनामा तपाईहरूले बाँदरले सम्भोग गरिरहेको यस्तो खालको सपना देख्नुहुन्छ भने यस्तो सपनालाई चाहिँ एक शुभ सपना मानिएको छ। यस्तो खालको सपना देखिसकेपछि तपाईले आफ्नो प्रतिद्वन्द्वी या भनौँ तपाईको आफ्नो शत्रुहरूमाथि विजय प्राप्त गर्दै हुनुहुन्छ। यस्तो सपना देखेको समय अवधितिर तपाईहरूको कुनै पनि मुद्दा मामिलाहरूको फैसलाहरू आउने थियो, तपाईहरू कुनै पनि फैसलाहरू कुरेर बसिरहनु भएको थियो भने या कुनै पनि प्रतियोगिताको कुनै पनि परीक्षाहरूको परीक्षाफल कुरेर बसिरहनु भएको थियो भने यस्तो खालको सपना देखिसकेपछि तपाईको जित हुनेछ, फैसला तपाईकै पक्षमा आइपर्नेछ भन्ने कुराको सङ्केत गर्दछ। यसै गरी साथीहरू, अब अर्को सपना रहेको छ। यदि सपनामा तपाईहरूले कुनै पनि रुखमा बाँदर चुप लागेर बसिरहेको यस्तो खालको सपना देख्नुहुन्छ भने यस्तो सपनालाई पनि एक अशुभ सपना मानिएको छ। यस्तो सपना देख्नाले आउने दिनमा तपाईको जीवनमा विभिन्न किसिमको तनाव, दुःख, कष्ट, विभिन्न किसिमको समस्याहरूमा वृद्धि भएर जानेछ। साथसाथै यस्तो खालको सपना देखिसकेपछि यस्तो सपना देखेको समय अवधितिर तपाईहरूले कुनै पनि नयाँ कार्यको थालनी गर्नुभएको छ भने त्यस्तो कार्यहरूबाट तपाईहरूले असफलता सहनु पर्नेछ, तपाईहरूलाई असफलता मात्रै हात लाग्नेछ। यस्तो काम मैले किन सुरु गरेँ भनेर तपाईहरूलाई एकदमै ठुलो पश्चाताप हुनेछ र तपाईको मानसिक पीडामा समेत वृद्धि भएर जानेछ भन्ने कुराको सङ्केत गर्दछ। यसै गरी साथीहरू, अब अर्को सपना रहेको छ। यदि सपनामा तपाईहरूले कालो रङको बाँदर देख्नुहुन्छ भने यस्तो सपनालाई एक अशुभ सपना मानिएको छ। यस्तो सपना देख्नाले आउने दिनमा तपाईले आफ्नो जीवनमा विभिन्न किसिमका समस्याहरू, विभिन्न किसिमको बाधा अवरोध, विभिन्न किसिमको सङ्कटहरूको परिस्थितिको सामना गर्नुपर्नेछ। विभिन्न किसिमको सङ्कटहरू बिना कारण पैदा हुनेछ भन्ने कुराको सङ्केत गर्दछ।
अझ विशेष गरी यस्तो खालको सपना देखिसकेपछि तपाईको आर्थिक क्षेत्रमा एकदमै धेरै घाटा सहनु पर्नेछ, आर्थिक क्षेत्र एकदमै कमजोर भएर जानेछ, तपाईहरूको धनमालमा हानि नोक्सानी पनि सहनु पर्नेछ भन्ने कुराको संकेत गर्दछ। यसै गरी साथीहरू, अब अर्को सपना रहेको छ। यदि सपनामा तपाईहरूले रातो रङको बाँदर देख्नुहुन्छ भने यस्तो खालको सपनालाई चाहिँ एक शुभ सपना मानिएको छ। यस्तो सपना देख्नाले आउने दिनमा तपाईहरूको आर्थिक क्षेत्र एकदमै धेरै मजबुत भएर जानेछ, तपाईहरूलाई धन प्राप्तिको योग बनिरहेको छ। साथसाथै तपाईहरूले गर्नुभएको जुनैसुकै कार्यमा पनि, कुनै पनि व्यापार व्यवसाय शैक्षिक क्षेत्र जेसुकैमा भए पनि तपाईहरूले ठुलो सफलता हासिल गर्दै जानुहुनेछ। त्यहाँबाट तपाईहरूको उन्नति प्रगति हुँदै जानेछ भन्ने कुराको संकेत गर्दछ। यसै गरी साथीहरू, अब अर्को सपना रहेको छ। यदि सपनामा तपाईहरूलाई बाँदरले कुटेको अथवा पिटेको यस्तो खालको सपना देख्नुहुन्छ भने यस्तो सपनालाई पनि एक अशुभ सपना मानिएको छ। यस्तो सपना देख्नाले आउने दिनमा तपाईको आफ्नो साथीभाइ, आफ्नो आफन्तहरूसँग झैझगडा हुनेछ, कुनै पनि कुरालाई लिएर मनमुटावको परिस्थिति सिर्जना हुनेछ। अझ विशेष गरी यस्तो खालको सपना देखिसकेपछि तपाईको आफन्त साथीभाइहरूले विश्वासघात गर्नेछन्, तपाईलाई ठुलो धोका दिनेछन् भन्ने कुराको संकेत गर्दछ। यसै गरी साथीहरू, अब अर्को सपना रहेको छ। यदि सपनामा तपाईले बाँदरहरूलाई कुनै पनि प्रकारको खानेकुराहरू दिँदै गरेको अथवा कुनै पनि प्रकारको खानेकुराहरू खुवाइरहेको यस्तो खालको सपना देख्नुहुन्छ भने यस्तो सपनालाई एक शुभ सपना मानिएको छ। यस्तो सपना देख्नाले आउने दिनमा निकट भविष्यमा तपाईको आफ्नो घर परिवारभित्र चाँडै नै कुनै न कुनै प्रकारको शुभ कार्यहरू हुँदैछ, जस्तै विवाह, व्रतबन्ध, कुनै पनि महायज्ञहरू, ठुलो ठुलो पूजापाठहरू हुने सम्भावना एकदमै बलियो रहनेछ भन्ने कुराको संकेत गर्दछ। यसै गरी साथीहरू, अब अर्को सपना रहेको छ। यदि सपनामा तपाईहरू कुनै पनि प्रकारको बाँदरहरूसँग लडाइँ गरिरहेको, तपाईको बाँदरसँग लडाइँ झगडा परिरहेको यस्तो खालको सपना देख्नुहुन्छ भने यस्तो सपनालाई चाहिँ एक अशुभ सपना मानिएको छ। यस्तो सपना देखिसकेपछि तपाईले आफ्नो जीवनमा तपाईले पाइरहेको कुनै पनि अवसरहरू, कुनै पनि पदहरू प्राप्त गर्नुभएको छ भने त्यो अवसरहरू, त्यो पदहरूबाट चाहिँ तपाईहरू वञ्चित हुनुपर्ने सम्भावना एकदमै बलियो रहनेछ भन्ने कुराको संकेत गर्दछ। यसै गरी साथीहरू, अब अर्को सपना रहेको छ। यदि सपनामा तपाईहरूले बाँदरहरू एक आपसमा लडाइँ झगडा गरिरहेको यस्तो खालको सपना देख्नुहुन्छ भने यस्तो सपनालाई पनि एक अशुभ सपना मानिएको छ। यस्तो सपना देख्नाले तपाईको शत्रु अथवा तपाईको प्रतिद्वन्द्वीहरूले तपाईको एकदमै धेरै रिस डाहा गर्नेछन्। साथसाथै यस्तो सपना देखेको समय अवधितिर तपाईहरूको कुनै पनि मुद्दा मामिलाहरूको फैसला हुँदै थियो, कुनै पनि प्रतियोगिताको नतिजा आउँदै थियो भने तपाईले त्यसमा चाहिँ हार सहनु पर्नेछ, तपाई असफल रहनुहुनेछ भन्ने कुराको पनि संकेत गर्दछ। यसै गरी साथीहरू, अब अर्को सपना रहेको छ। यदि सपनामा बाँदरले बच्चा जन्माइरहेको यस्तो खालको सपना देख्नुहुन्छ भने यस्तो सपनालाई एक अशुभ सपना मानिएको छ। यस्तो सपना देख्नाले तपाईको जीवनमा दुःख, कष्ट, सङ्घर्षको परिस्थितिहरू नजिक आइरहेको छ, तपाईले विभिन्न किसिमको सङ्कटहरूको सामना गर्नुपर्नेछ भन्ने कुराको संकेत गर्दछ। यसै गरी साथीहरू, अब अर्को सपना रहेको छ। यदि सपनामा तपाईहरू बाँदरसँग खेलिरहेको यस्तो खालको सपना देख्नुहुन्छ भने यस्तो सपनालाई चाहिँ एक शुभ सपना मानिएको छ। यस्तो सपना देख्नाले आउने दिनमा तपाईहरूले विभिन्न किसिमको धन सम्पत्ति, घर, जग्गा, घडेरीहरू जोड्ने सम्भावना एकदमै बलियो रहनेछ। तपाईहरूले धन सम्पत्ति जोड्ने समय नजिक आइरहेको छ भन्ने कुराको संकेत गर्दछ। यसै गरी साथीहरू, अब अर्को सपना रहेको छ। यदि सपनामा तपाईहरूले बाँदरको बच्चाहरू खेलेको, रमाएको यस्तो खालको सपना देख्नुहुन्छ भने यस्तो सपनालाई एक शुभ सपना मानिएको छ। यस्तो सपना देख्नाले आउने दिनमा तपाईहरूको जीवनमा एकदमै धेरै सुख शान्ति छाउनेछ, तपाईलाई मनमा एकदमै धेरै शान्ति मिल्नेछ भन्ने कुराको संकेत गर्दछ। हस्त साथीहरू, सपनामा बाँदर देख्दा हामीहरूलाई के कस्तो सपनाको फलहरू प्राप्त हुन्छ भन्ने विविध विषयवस्तुहरू आजलाई यति नै। म अर्को विषयवस्तु लिएर यहाँहरू सामु पुनः उपस्थित हुने नै छु। तबसम्मको लागि यहाँहरू सबैको दिन शुभ रहोस्।